पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन प्रतिवेदन प्रधानमन्त्री सामु बुझाइसकेको अवस्थामा के त्यो प्रतिवेदन कानुनी दृष्टिले कसरी मूल्याङ्कन गर्नुहुन्छ? के सम्पूर्ण प्रक्रिया निष्पक्ष, प्रमाण आधारित र विश्वसनीय हुन सक्छ यसको छानबिनमा?
होइन, अब यो जुन छानबिनको एउटा चाहिँ नाटक-मञ्चन गरियो, अहिले त्यसको रिपोर्ट त प्रकाशित त भएको छैन, तर हामी सहजै अनुमान के गर्न सक्छौँ भने तपाईँले आफ्नो छानबिनको लागि आफै एउटा कमिटी बनाउन लगाएर आफूले छानेका मान्छेहरू त्यसमा राखेर अनि चाहिँ त्यसबाट एउटा चाहिँ प्रायोगिक किसिमको रिपोर्ट बनाउन लगाउनुहुन्छ र एउटा प्रायोगिक ढङ्गले आफूलाई चाहिँ क्लिन चिट दिन लगाउनुहुन्छ भने त्यसको के त्यसको विश्वसनीयता भयो, के स्वच्छता भयो?
छैन।
त्यसमा अब यस्तो खालको चाहिँ छानबिनको लागि त रेगुलर निकायहरू छँदैछ नि। त्यो रेगुलर निकायहरूबाट हटेर तपाईँले आफै नियुक्त गर्नु हो। अब आफैले नियुक्त गरेकोले तपाईँको विरुद्धमा के चाहिँ उसले छानबिन गर्छ? प्रधानमन्त्रीको डाइरेक्ट इन्ट्रेस्ट छ। अहिले जुन बेला चाहिँ सुदन गुरुङलाई गृहमन्त्री बनाइयो, कसैले सोचेको पनि थिएन कि सुदन गुरुङ चाहिँ गृहमन्त्री बन्छन् होला। र अब उनको बारेमा यस्तो खालको विवादास्पद कुराहरू आयो जसले गर्दाखेरि उनलाई चाहिँ पब्लिक त्यो ठेक्न सक्नु भएन प्रधानमन्त्रीज्यूले। जुन कन्ट्रोभर्सी सुरु भयो सुदन गुरुङको बारेमा, जुन त्यसलाई चाहिँ अनि उहाँले चाहिँ लाज गाजले चाहिँ के छ भने राजीनामा दिन लगाइयो, तर उनलाई चाहिँ एउटा चाहिँ प्राविधिक ढङ्गले एउटा क्लिन चिटको नाटक-मञ्चन गरियो।
हजुर।
अब सुनिँदैछ कि फेरि गृहमन्त्रीमा उनलाई नै ल्याइँदैछ, तर यो बिचमा एउटा अर्को घटना पनि घटेको छ।
पुनर्स्थापित गर्ने। हजुर।
एउटा चाहिँ आफैले आयोग बनाएर, आफैले कमिटी बनाएर त्यसबाट उहाँले क्लिन चिट त दिलाउनु होला, तर यही बिचमा चाहिँ मानवाधिकार आयोगले सुदन गुरुङको बारेमा चाहिँ गम्भीर प्रतिवेदन प्रकाशित गरेको छ र उनलाई के भनेको छ भने यो सारा चाहिँ के छ भने विध्वंसको 24 गतेको जुन विध्वंस भयो त्यसको एउटा प्रमुख चाहिँ पात्र भनेको चाहिँ सुदन गुरुङ हो भनेको छ।
हजुर, जेनजी प्रोटेस्टलाई हाइज्याक गरेर हजुर त्यसरी आइरहेको छ।
हाइजेक गरे र यो चाहिँ यसलाई चाहिँ एउटा पिसफुल मुभमेन्टलाई, एउटा चाहिँ युथहरूले गरेको मुभमेन्टलाई हाइजेक गरेर उनले के गर्यो भने एउटा विध्वंस माग गरे। त्यो यी बालबालिकाहरूको निर्दोष छन्, तिनीहरूको यसमा हात छैन, उनीहरूको त्यो विध्वंसको लागि गरिएको पनि थिएन, उनीहरूको एउटा स्वच्छ र पवित्र भावनाले उनीहरू सडकमा आए भ्रष्टाचारको विरोधमा, सुशासनको लागि। र तत्कालीन एउटा कारण के पनि भइदियो भने यो राइट टु इन्फर्मेसन, एक्सप्रेसनको अधिकारलाई, फ्री स्पिचको अधिकारलाई आखिर सोसल मिडिया प्लेटफर्म बन्द गर्नु भनेको चाहिँ फ्री स्पिचको राइटलाई रोक्नु हो, त्यसको लागि उनीहरू सडकमा आए।
हजुर।
तर यी चाहिँ के छ भने खलनायकहरूले त्यो आन्दोलनलाई चाहिँ हाइजेक गरेर एउटा चाहिँ राष्ट्रको सोभरेन्टीमाथि नै एट्याक गरे। सिंहदरबारमा एट्याक गर्नु भनेको राष्ट्रको सोभरेन्टीमाथिको एट्याक हो, संसदमाथिको एट्याक गर्नु भनेको राष्ट्रको प्रतीकमाथिको, सिम्बलमाथिको एट्याक हो, सर्वोच्च अदालतमाथिको एट्याक भनेको त्यो जलाउनु भनेको चाहिँ त्यो अक्षम्य अपराध हो।
हजुर।
संसारमा धेरै क्रान्ति भए, धेरै आन्दोलन भए, कहीँ सुन्नुभएको छ कि त्यहाँको चाहिँ न्यायपालिकालाई चाहिँ जलाइएको होस्? सुन्नुभएको छ त्यहाँ संसद भवन चाहिँ जलाइएको होस्, त्यहाँको राष्ट्रपतिको कार्यालय जलाइएको होस्, राष्ट्रपतिको भवन जलाइएको होस्, कहीँ सुन्नुभएको छ? त्यस कारण चाहिँ के छ भने अब यस्तो विध्वंस मचाउनेलाई चाहिँ तपाईँले फेरि कसरी गृहमन्त्री बनाउनु होला भन्ने कुरा छ। तर एउटा कुरा त गरियो, त्यो के हो भने उनलाई चाहिँ क्लिन चिट दियो, दिने अब त्यो रिपोर्ट त आएको छैन, तर करिब त्यो त्यही होला, हामी सहजै अनुमान
अब एक दुई दिनमा सार्वजनिक होला।
गर्न सक्छौँ। र केही कुराहरू त्यसको लिक भएको छ जसले के छ भने अब उनको केही पनि अनियमितता देखिएन भन्ने कुरा आएको छ। तर एउटा चाहिँ गैर सरकारी संस्था खोलेर, नन प्रफिट खोलेर बसेको मान्छेको अब रोपनीका रोपनी जग्गा, करोडौँ करोडौँ पर्ने जग्गाहरू, ब्याङ्क ब्यालेन्सहरू, त्यसको के स्रोत हो भन्ने कुराको त स्पष्ट जवाब आउनु पऱ्यो नि।
हजुर।
त्यसलाई लुपापोती गर्नु भएन नि त।
हजुर।